जल्दी प्रमोस्कर ब्लोन जस्तो गतिछाडाहरू राजनीतिमा जन्म लिन्छ नि, तब उसको घरमै गएर उसलाई नाङ्गै पार्नेछ। एउटा नारी चाहिँ हेर्नुहोस् है, एउटा मतदान गर्ने मतदाता मात्र होइन, राजनीति क्षेत्रमा चाहिँ एउटा नारीको भूमिका चाहिँ यहाँ मतदान गर्ने एकजना मतदाता मात्र नरहेर एउटा राजनीतिक दल, कुनै पनि राजनीतिक दललाई एउटा शिखरसम्म पुर्याउने क्षमता राख्ने ती नारी दिदीबहिनीहरू। अनि मतदाताको हिसाबले पनि आज विश्वमा अनि देशको कुना कुनामा जनसङ्ख्याको आधारले पनि पुरुषहरूभन्दा बढ्ता महिलाहरू छन्। कुनै पनि जग्गामा हेरौँ भने महिलाको जनसङ्ख्या धेरै रहेको छ। त्यसोले महिलाहरूले नै एउटा देशलाई, एउटा राष्ट्रलाई, एउटा समाजलाई, आफ्नो जातिलाई उत्थान गर्ने एउटा निर्णय, कठोर निर्णय, एउटा ठोस निर्णय बनाउन सकिन्छ भन्ने म विश्वास राख्छु। यो नारी समूह बिना कुनै पनि राजनैतिक दल खुब नउफ्रिँदा हुन्छ, माथि माथि फुरफुर गर्दा नगर्दा हुन्छ, किनकि यी दिदीबहिनीहरू हुन् जसले सही निर्णय लिन सक्छ, एउटा राजनैतिक दललाई सही दिशा निर्देश गर्न सक्छ। यो जनसैलाबले नि आजको दिनमा जुन परिवर्तन खोजिरहेको जनसैलाब छ नि, जुन भ्रष्टाचार तिमीहरूले गरिरहेछौ नि, त्यही भ्रष्टाचार विरुद्ध यहाँ ओर्लिएका जनसैलाब छ नि, उनीहरूको हुरी बतासले तिमीहरूको क्यान्डल मर्छ, यो लेखेर राख। आजको दिनसम्म डोको डोको पैसा पार्यो होला, बिल्डिङ बिल्डिङ बनायो होला, रिसोर्ट रिसोर्ट बनायो होला, नेपालतिर पुऱ्यायो होला, कहाँ कहाँ रिसोर्ट बनायो, कहाँ कहाँ होटेल बनायो होला, त्यहाँ सबै भएको पैसा खर्च गर्दाखेरि पनि जनसैलाब चाहिँ हामीतर्फ छ है, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फ। यो हामी प्रमाणित गर्न सक्छौँ। जति खर्च गर्नु छ चुनावमा गर। अनि जनताहरूलाई पनि म यहाँबाट के भन्न चाहन्छु भने, जसले खर्च गर्दैछ नि पैसा थाप्नुहोस् न हौ, त्यो जनताको पैसा हो, सरकारको पैसा हो, थाप्नुहोस् न, गोजीमा हाल्नुहोस्। चोरेको पैसा हो, उनीहरूको लुटेको पैसा हो, हाम्रो ट्याक्सको पैसा हो, त्यो पैसा थाप्नुहोस्, किनकि त्यो हाम्रै पैसा हो। तर जति बेला चुनावको समय आउँछ नि, त्यति बेला चाहिँ तपाईँको मन मस्तिष्क सबै खुल्ला राख्नुहोस्, सोच्नुहोस् प्रतिनिधि कसको, कसको प्रतिनिधित्वमा म जान चाहन्छु, पहाडलाई भोगाउन चाहन्छु। सबै त लुटिसक्यो, अझै लुट्न दिँदैन, सबै लुटिसक्यो, हाम्रो पहाड सबै लुटिसक्यो। शिक्षामा भ्रष्टाचार गर्छ, पानीमा भ्रष्टाचार गर्छ, स्वास्थ्यमा भ्रष्टाचार गर्छ, केहीले त पुग्दैन बिचराहरूलाई, तर पनि अहिलेसम्म गरिबको गरिब नै छ। हाम्रोमा एक कन्ची नहोस् दाजुहरू, तर हामी धनी छौँ, हामी धनी छौँ। म त धनी मान्छु, किनकि ममा स्वाभिमान छ अनि त्यो इमान्दारिता छ। मैले अस्ति पनि भनेको, मेरो इमान्दारिता अनि मेरो स्वाभिमानलाई किन्ने त पैसा तिमीहरूमा भए पो दिन्छ, भए पो दिन्छ। अझै 10 वर्ष लु चोरेर देखाऊ, त्यो पैसाले पनि मेरो इमान र मेरो स्वाभिमान किन्न सक्दैनौ। यो जग्गा त यस्तो जग्गा हो जहाँ चाहिँ सावित्रीज्यू जन्मिनु भएको, हेलेन बोजूको ठाउँ हो। त्यस्तै हेलेनहरू जन्मिनुपर्छ खरसाङबाट, त्यस्तै क्रान्तिकारीहरू जन्मिनुपर्छ यहाँबाट। स्वतन्त्र सङ्ग्रामी हेलेन बोजू, उहाँ जन्मिनु भएको ठाउँ पवित्र ठाउँ खरसाङ। हेलेन बोजू जस्तै भएर हामी भ्रष्टाचार विरुद्ध खडा हौँ। अनि आउने हाम्रो भावी पिँढीहरूले पनि सिकुन्, जानुन् हाम्रो हिस्ट्रीहरू, हाम्रो इतिहासहरू र यस्ता यस्ता स्वतन्त्र सेनानीहरू जन्मिनु भएको ठाउँ हो र खरसाङलाई भ्रष्टाचारमा लिप्त नबनाऊ। तपाईँ हामी जस्तै जनताले त उहाँलाई पठाएको, तर भ्रष्टाचार गर्न होइन नि त। उहाँले पो बुझ्नु भएन रहेछ त। सायद लागेछ जनताले मलाई भोट दिएको चाहिँ मलाई पैसा कमाउनु दिएको, मैले ठुल्ठुलो होटेल अनि रिसोर्ट बनाउनु दिएको, पहाडमा भएको जतिवटा हाम्रो सम्पदा छ सबै दिएको जस्तो लागेको छ बिचरालाई। हामी त हाम्रो प्रमुख संयोजकलाई नि राजा बनाउँदैनौँ, त्यस्तो चोर जस्तो राजा चाहिएन नि। अनि राजकुमार पनि होइन, उहाँ खालि एक जनसेवक हो, जनसेवक हो, हामी त्यही भन्छौँ। अनि उहाँ एउटा असल नेतृत्व, एउटा लिडर। नेताले जनतालाई लुट्छ, अनि जसले जनतालाई लिन्छ नि ऊ चाहिँ लिडर हो। जसले सही प्रति नेतृत्व गर्छ उहाँ चाहिँ असल नेतृत्व हो। र हाम्रो लागि चाहिँ उहाँ न राजा हो न अनक्राउन्ड प्रिन्स, हाम्रो लागि चाहिँ जनसेवक मात्र हुनुहुन्छ अनि हाम्रो लिडर। पुरा फेक अकाउन्ट बनाउनु थालेछ, अनुहार देखाइन सक्नु सक्नु हुनु पनि डर त्यत्तिकै छ बिचराहरूलाई। खानु त खाएकै हो नि त, भ्रष्टाचार गरेकै हो। यस्तो चल्दैन हो पहाडमा। भ्रष्टाचार मुक्त बनाउनै पर्छ अनि यसको लागि हामीले जनसरकार ल्याउनै पर्छ। हामीले उक्साएका छैनौँ युवाहरूलाई, कदापि हामी उक्साउने छैनौँ। हामीलाई विगतको दिनको आन्दोलनहरूले हामी थाकिसकेका छौँ, हाम्रो जनता थाकिसकेको छ। हामीलाई शान्तिमय पहाड चाहियो, भ्रष्टाचार मुक्त पहाड चाहियो। शान्तिपूर्ण रह्यो भने हामीले आफ्नो जग्गा पनि गुमाउनु पर्दैन, जाति मासिँदैन। र हामी यस्ता पार्टी हौँ, हामी घर चलाउन जान्दैनौँ, जलेको घरलाई चाहिँ बनाउने पार्टी हौँ र हामी त्यसमै विश्वास।